71वटा सुझाव छन् तिमीलाई। सङ्घीय निजामती सेवा ऐन जारी गर्ने सन्दर्भमा, कर्मचारीका वृत्ति विकासमा, वृत्ति विकासका सवालमा, सरुवाका सवालमा, ट्रेड युनियन अधिकारका सवालमा, कर्मचारीका सेवा सुविधाका सवालमा, कर्मचारीको उमेर हद अब 58बाट 60 वर्ष बढाउने कुरामा, धेरै विषयहरूमा हामीले 71वटा सुझाव दिएका छौँ। 71वटा सुझाव उनले आफ्नो त्यो ड्राफ्टमा अहिले जो संसदमा हामी लैजान्छौँ भन्ने तयारीमा लागेको छ भनेर सुनेका छौँ हामीले, त्यसमा समावेश गरेको कुरा छैन। यसकारण हामीले सरकारलाई चेतावनी दिएका छौँ। के चेतावनी दिएका छौँ भने बालुवाटारमा गएर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा सुझाव स्वीकार नगरिकन ऐन ल्याउनु हो भने यो ऐन कार्यान्वयन हुँदैन, यो ऐन कर्मचारीले च्यातिहाल्छन्, तपाईँहरूलाई यो जारी गर्ने दुःख मात्रै हुन्छ, नल्याउनु होला, यो समावेश नगरिकन समावेश गरेर ल्याउनुहोस्। अत्यन्तै महत्त्वपूर्ण राम्रा सुझाव छन्। ट्रेड युनियनलाई सशक्त बलियो गर्ने, तर ट्रेड युनियनका नेताहरूलाई आचार संहिताले अलि नियन्त्रण गर्ने कुरा राख्नुहोस् भनेका छौँ। अफिसरसम्मको लागि ट्रेड युनियन अधिकार जो अहिले छ त्यसलाई कपी पेस्ट गरेर राखिदिनुहोस्। सङ्घ प्रदेश र स्थानीय तहमा ट्रेड युनियन अधिकार जोड्ने गरी राखिदिनुहोस्, फुटाउने गरी होइन, जोड्ने गरी। मैले यसलाई जोड गरेर भने अहिले कर्मचारी छिटो बढुवा हुने अर्थात् वृद्धि विकासको कुरा नछोड्नुहोस्। चाँडो चाँडो बढुवा भयो भने कर्मचारी हौसला बढ्छ, उसलाई ऊ हतोत्साहित हुन्छ, प्रोत्साहित हुन्छ, काममा बढी जाँगर राखेर लाएर उसले काम गर्छ। धेरै कुरा हामीले भनेका छौँ। सत्तामा रहेका, सरकार चलाइरहेका प्रधानमन्त्रीलाई मात्रै भनेनौँ हामीले, प्रतिपक्षमा रहेका एकदम देशभरि चर्चाकै शिखरमा उहाँको भन्दा बढी चर्चा अहिले सायद हामीले सुनेको पनि छैन। नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई गएर बालकोटमा भेटेका छौँ, बालुवाटारदेखि बालकोट। हामीलाई भन्दा बढी त पूर्व प्रधानमन्त्री केपी ओलीलाई थाहा छ यो ऐनको बारेमा। सबै कुराहरू हामीले भनेका छौँ उहाँलाई, तपाईँ अहिले प्रमुख प्रतिपक्ष दलको नेता हो, सरकार बनाउनुको लागि प्रतीक्षा गरिरहेको प्रमुख प्रतिपक्ष हो तपाईँ। सायद मङ्सिर पछाडि तपाईँकै नेतृत्वमा सरकार बन्छ होला, हामी त यसो त्यस्तै सुनिरहेछौँ। यो ऐन ल्याउने कुरामा तपाईँले विशेष भूमिका निर्वाह गर्नुपर्छ। सरकारलाई शेरबहादुर देउवालाई चाहिँ अलि दबाब दिनुपर्छ। तपाईँले भन्नु पर्यो नि, प्रतिपक्षको नेता त बलियो हुन्छ नि संसद। यो कुरा हामीले केपी ओलीलाई भनेका छौँ। उहाँले हर सम्भव प्रयत्न हुन्छ तपाईँहरूका पक्षमा कानुन ल्याउने कुरामा नेकपा एमालेको तर्फबाट, मेरो संसदीय दलको तर्फबाट म सबै सांसद, माननीय सचेतक, प्रमुख सचेतक सबैलाई यो कुरा भनेको छु, फेरि पनि भन्छु भन्नुभएको छ। यहाँहरूलाई लाग्न सक्छ, तर यो अघि सञ्चारकर्मी साथीले राख्नु भएको जिज्ञासा यिनै यिनै विषयसम्म केन्द्रित थियो। अनि यो ऐन ल्याउने कुरामा धेरै कुरा सरकारले अटेर गरिरहेको, हाम्रा सुझावहरू नटेरिरहेको सन्दर्भमा केही साथीहरूले यो ऐन आयो भनेदेखि त धेरै कुरा अवरुद्ध हुन्छ, निजामती क्षेत्रको साख खस्किन्छ, निजामती क्षेत्रको गरिमा कम हुन्छ, यसैले यो साख र गरिमा नखस्किने गरी यो एकदम राम्रो क्षेत्र हो भनेर निजामती क्षेत्रमा आकर्षण बढ्ने गरी यो ऐन ल्याउनुपर्छ भनेर अलि स्वस्फूर्त रूपमा एउटा समूहगत रूपमा आन्दोलनमा निस्किएको कुरा अघि तपाईँले सोधेको विषय हो भन्ने मलाई लाग्छ। हामी सबै त्यसैमा केन्द्रित छौँ।